गएको छ र एक दुई दिनको लागि चाहिँ सिटी कुदाउनु पर्ने हुन्छ हाम्रो डेभिडले। अनि म पनि आज त्यो सिटीमा जाँदैछु। आज के भन्दाखेरि डेभिडको सिटीको चक्काको पम्चर भएको रहेछ। त्यो चक्का चाहिँ अहिले भर्खरै हामीले अपलोड गरिहाल्यौँ होइन। हाम्रो दाइले यहाँ टालिरहनु भएको छ अरे, खोलिरहनु भएको छ। खोलिसकेपछि चाहिँ हामी टाल्ने। भर्खर नयाँ किनेको हो यो मोबाइलको टल्काइ हेर्दा पनि देख्न सकिन्छ नि त यहाँनिर। टल्काइ हेरौँ यहाँ गाइसहरू कस्तो छ टल्काइ।
टल्किँदैछ।
So guys, welcome to my new vlog. नयाँ भ्लगमा मेरो स्वागत छ गाइसहरूलाई। मैले धेरै दिनपछि भ्लगमा आउँदैछु किनकि एक दुई दिन चाहिँ मेरो अलिअलि अरू अरू भिडियो अरू अरू कन्टेन्ट पनि दिइरहेको थिएँ होइन गाइस। आज चाहिँ मेरो बबाल कन्टेन्ट आउनेवाला छ। आज चाहिँ हामी सिटी भ्लग गर्नेवाला छौँ। मेरो भतिजको बुवा चाहिँ माथि पहाड गएको छ र एक दुई दिनको लागि चाहिँ सिटी कुदाउनु पर्ने हुन्छ हाम्रो डेभिडले। अनि म पनि आज त्यो सिटीमा जाँदैछु। आज के के हुन्छ दमक एरियातिरको भ्लग हुन्छ गाइसहरू, बबाल हुन्छ होइन। आज म उठिसकेँ अनि हिजो चाहिँ नेपाल आइडल हेरेको थिएँ। 3 घन्टा 17 मिनटको भिडियो गाइस, आमामा यति लामो भिडियो है, 3 घन्टा 17 मिनटको भिडियो। त्यो भोइस नेपाल पनि त्यत्रो लामो त थिएन होइन। सबै मैले टोटल हेरेँ 3 घन्टा 17 मिनटको भिडियो गर्दा टोटल गर्दाखेरि 5 घन्टा जति भयो होला। मलाई त्यति निन्द्रा पनि पुगेको छैन, अलिअलि निन्द्रै लागिरहेछ अहिलेसम्म नि। म आधी घन्टा 1 घन्टा सुत्छु। अनि यता अहिले चाहिँ हाम्रो चाहिँ गाई यहाँनिर भर्खर भर्खर गाई भ्याएको छ, दुध टन्नै छ यहाँनिर। यहाँ चाहिँ मम्मीले चाहिँ आलु सब्जीको लागि होइन, यो सब्जीको लागि आलु यहाँनिर केलाइरहनु भएको छ। पुच्छर तानिदिनुपर्छ, कम त रिसाउँदैन। अब जस्तै मैले पुच्छर तानिदिएँ नि, यसलाई। अब मलाई अब यसले टोक्नु आउँछ है, त्यस्तो हुन्छ यो बिरालो भनेको। हाम्रो भाषाबाट चाहिँ मुनिमा भन्छ। ओइ टोकिदियो यार, झन्डै दाडा गाडिदियो यसले। यहाँनिर मेरो दुध पनि सारिसक्नु भएछ मम्मीले। यो दुध खाने हो आज। गाइस मेरो चाहिँ पहिला मैले चिया मात्रै खान्थेँ होइन, तर अहिले चाहिँ यस्तो दुध छ, दुधै खान्छु। चियाभन्दा चाहिँ अलिक दुधै हेल्दी जस्तो लाग्यो क्या मलाई। अब बिहान बिहान मेरो चाहिँ अलिक पुरै ग्यास्ट्रिक पनि हुने बानी छ क्या। ग्यास्ट्रिक भएको कारणले गर्दाखेरि चाहिँ पुरा चिया खानु चाहिँ हुँदैन, अलिक कमै गर्छु होइन। तर दुध चाहिँ अलिक हेल्दी जस्तो लाग्यो। म चाहिँ अब बिहान बिहान हामी दुध चाहिँ सेवन गर्ने हो गाइसहरू। सो गाइस अब चाहिँ म डेभिडकोतिर जानु आँटेको है। आज चाहिँ म यो बाइकमा जान्छु। अहिले फेरि तेलको भाउ पनि यस्तो बढेको छ, 150 रुपियाँ लिटर अरे। आमामामा, सुनको भाउसँग दास्ता पनि एउटा इक्वेल आउला जस्तो भइसकेको छ गाइसहरू होइन। आज यो बाइकमा जान्छु म पुरै। अहिले यहाँनिर मेरो बिरालोले टेकेर पुरै धुलो बनाएको छु, यो पुस्छु जान्छु होइन। एकैचोटि हामी मेरो भतिजको घरमा भेट्नेछौँ। Bye guys. गाइसहरू म चाहिँ डेभिडको घरमा आइसकेको छु र डेभिडको घरमा आउनु बित्तिकै मैले चाहिँ के देखेँ भन्दाखेरि डेभिडको सिटीको चक्काको पम्चर भएको रहेछ। त्यो चक्का चाहिँ अहिले भर्खरै हामीले अपलोड गरिहाल्यौँ होइन। अब फेरि त्यो अर्को चक्का हो, त्यो हालेको चक्का चाहिँ फेरि हामी बनाउनु पर्ने हुन्छ। आज चाहिँ हामी दमक एरिया पुराभरि डुल्नेवाला छौँ। राम्री राम्री केटीहरू पनि यसो हेर्ने हो, के के हुन्छ हेर्दै जानु होला गाइस। हामी चाहिँ सिटी भ्लगमा है, सिटी भ्लगमा आइसकेको छौँ हामी गाइस। हामी चाहिँ यहाँ अघि चाहिँ ल्याङफ्याङ बाटोमा थियो होइन, एकदम ल्याङफ्याङ बाटो। अहिले चाहिँ एकदम दामी बबाल बाटोमा हामी छौँ। यो चाहिँ हामी यलम्बर चोक भन्छ यसलाई, यलम्बर चोकमा आइसकेको छौँ हामी। यहाँ छ यो यलम्बर चोकको मूर्ति। सो गाइस हामी चाहिँ सिटी भ्लगमा फर्स्ट टाइम सिटी भ्लग होइन, हरेक कुराको एक्सपिरियन्स लिनु पऱ्यो। आज चाहिँ हामी टक्क सिटी भ्लगमा गरिरहेको छौँ। सिटी भ्लग चाहिँ मेरो फर्स्ट टाइम है, जिन्दगीकै फर्स्ट टाइम हो सिटी भ्लग चाहिँ मेरो होइन। आज अब दिनभरि हामी सिटी भ्लगमा घुम्ने हो यसरी। अब के हुन्छ आज हामी कता कता गइन्छ होइन, के के खाइन्छ, आजको मेरो डेली लाइफ स्टाइल भ्लग है गाइजहरू होइन। र बबाल मजा आउँछ मलाई चाहिँ सिटी भ्लग गर्नुको लागि होइन, एकदम आनन्द पनि आइरहेको छ अहिलेसम्म, बबालै हुन्छ होइन। अब हेर्दै जानु होला के के हुन्छ, हामी के के काण्डहरू गर्ने वाला छौँ होइन। हाम्रो चक्का बिग्रेको थियो अघिको, हाम्रो चक्का बिग्रेको होइन डेभिड यो। अब यो पम्चर टाल्ने हो यसलाई। हामी चाहिँ यहाँनिर हाम्रो पम्चर टाल्नुको लागि आएको हो हामी। अहिले हाम्रो यो सिटीको चाहिँ पम्चर बिग्रेको छ, त्यो पम्चर हाम्रो दाइले यहाँ टालिरहनु भएको छ अरे, खोलिरहनु भएको छ। खोलिसकेपछि चाहिँ हामी टाल्ने हो। सो गाइस हाम्रो चक्का बनिसकेको छ, यहाँ हामी चक्का हाल्ने, चक्का हालेर यो सिटीबाट फेरि हामी जाने हो घुम्नु निस्किने। सो गाइस हामीले चाहिँ सिटीको चक्का सक्का बनाइयो होइन। कुदाउने मान्छे चाहिँ अर्कै हुनुहुन्छ, म देखाउन सक्दिनँ क्या कुदाउने मान्छेलाई। आज क्यामेरामा ल्याउन चाहदिनँ किनकि उहाँ एकदम अहिले चाहिँ साई भइरहनु भएको छ होइन। क्यामेरामा अलिक ल्याउन चाहँदिनँ ड्राइभरलाई चाहिँ, ड्राइभर भन्दा पनि हाम्रो गुरुजी हुनुहुन्छ। म चाहिँ यस्तै आज ह्याङआउट गर्नुको लागि चाहिँ दिनभरि सिटीमा घुम्ने हो, दमकतिर डुल्ने हो, के के छ। अहिले चाहिँ हामी ठ्याक्क यहाँनिर मामा चोकमा आइसकेका छौँ। यहाँ छ हाम्रो मूर्ति, मामा चोकको मूर्ति देख्न सक्नुहुन्छ गाइजहरू। अब मामा चोकबाट हामी डाइरेक्ट फाल्गुन्दा चोकतिर हामी लागिरहेको अवस्थामा यहाँ हाम्रो भाइहरू पनि देख्न सकिन्छ भाइहरू। सो गाइज, फाल्गुन्दा चोक, फाल्गुन्दा चोकको यता मूर्ति, यहाँ मूर्ति छ। यहाँबाट हामी माथि होला साइड। हामी चाहिँ अब सिटीबाट निस्केर बाहिर हिँडिरहेको अवस्थामा हाम्रो यहाँनिर एउटा काम छ क्या आम्दामा, पुरानो आम्दा हो यो चाहिँ। यो चाहिँ फाल्गुना चोकबाट अलिक माथि नै पर्छ। के छ देख्न सक्नुहुन्छ, पछाडिकै मान्छे हो ड्राइभर चाहिँ। हामी यहाँनिर खरखरे आम्दामा, के अरे पुरानो आम्दा होइन, पुरानो आम्दामा प्रवेश गर्यो। कहाँ जाने हामी चाहिँ? पुरानो आम्दामा मान्छेहरू कति धेरै रहेछ है। आमा मान्छेहरू चाहिँ एकदम यहाँनिर धेरै छ होइन। हाम्रो एउटा काम छ, काम सकाएर गइदिने हो। यहीँ हो हाम्रो दबाई ल्याउनु पर्ने चाहिँ। फास्टिङ गर्मी भइरहेछ अहिले, घाम पनि निकै बढिरहेको छ। यहाँ डेभिडको एउटा सुई ल्याउने अरे कि यहाँनिर। अस्ति कुकुरले डेभिडलाई हानेछ कि, त्यो भएपछि दुईवटा सुई जति, दुईवटा तिनवटा सुई जति चाहिँ हाल्नुपर्ने अवस्था। सातवटा सुई हो ए भनेपछि त अनि मारिहाल्यो नि सुईले त। हाम्रो डेभिडको लाउने सुई होइन, दुईवटा मात्रै होइन अब। ल ठिक छ ल। सो गाइज हाम्रो काम सकिसक्यो। अब चाहिँ हामी सिटीतिरै जानेवाला छौँ होइन, सिटी भ्लगमै हामी प्रवेश गर्नेवाला छौँ। काम सक्यो। एकदम सुई हानेपछि एकदम दुख्ने समस्या हुन्छ होइन, डेन्जरै हुन्छ। दुईवटा सुई भनेको नि सामान्य हो त, केटीहरू त रुन्छ क्या सुई हाल्नु बित्तिकै। फर्स्ट टाइम मैले गर्दैछु, मैले अरूले पनि त्यति साह्रो गरेको देखेको छुइनँ क्या अहिलेसम्म सिटी भ्लग। मेरो चाहिँ फर्स्ट टाइम हो। कस्तो हुन्छ एक्सपिरियन्स, जिन्दगीमा सबैभन्दा ठुलो भनेको एक्सपिरियन्स लिनुपर्छ हरेक कुराको। त्यही कुरा चाहिँ म आज लिँदैछु। मजा आइरहेको छ, अहिले घुमिरहेको छौँ होइन, तर घाम चाहिँ अलिअलि लागिरहेछ, त्यही मात्रै हो प्रब्लम भनेको। त्यही पनि ठिकै छ, राम्रै हुन्छ। अब घाम पनि घाम आएन भने फेरि मान्छेहरूको अब जाडोमा मात्रै बस्दैन नि त। अब जाडोमा जाडो, घाममा घाम भन्नु मिल्दैन होइन, सबैजनालाई स्वीकार्नु पर्यो हामीले होइन त गाइस। सो गाइस यहाँनिर हाम्रो एक्सचेन्ज कुरा हुँदैछ, यहाँनिर मोबाइल एक्सचेन्ज।
6 GB 128 हो।
6 GB 128 जिबीको।
यो मैले बाहिरै किनेको हो, बक्साको बाहिरै बढी भएको
भर्खर भर्खर नयाँ किनेको हो यो मोबाइलको।
भर्खर त होइन, अब एक साल हुन लाग्यो।
टल्काइ हेर्दा पनि देख्न सकिन्छ नि त यहाँनिर। टल्काइ हेरौँ यहाँ गाइसहरू कस्तो छ टल्काइ।
टल्किँदैछ टल्किँदैछ टल्किरहेको। कुन कुन लान खोज्नुभएको तपाईँले?
कुन हुन्छ एक्सचेन्ज गर्दै आएको बुझ्नु आएको म चाहिँ यसो।
हुन्छ।
सो गाइस अघि चाहिँ हामी त्यो मोबाइल एक्सचेन्जको लागि गएको कि, अब जस्तै हाम्रो मोबाइल राखेर आइफोन लिनु पाउँदाखेरि चाहिँ राम्रै हुन्छ, तर हामीले त्यो क्वालिटीहरू हेरिसक्यौँ गाइजहरू। टिकटकमा देखेर नजानु होला गाइजहरू, सबै फसाउने कम्पनी हो होइन। गएको ब्याट्री घरि अब 50 छ भने एकैचोटि 47मा झर्छ, अनि एकछिन चलाएको मोबाइल होइन आफै स्विच अफ भइदिने क्या। त्यही भएर चाहिँ तपाईँहरू टिकटकतिर देखेर चाहिँ नजानु होला, त्यस्तो ठाउँतिर एकदम डुबाउँछ होइन। त्यो भनेको लो क्वालिटीको मोबाइल बेच्दो रहेछ। सेकेन्ड ह्यान्ड माल तपाईँहरूको नयाँ मोबाइलसँग नसार्नु होला, बरु सक्नुहुन्छ भने नयाँ मोबाइल चाहिँ एउटा किन्ने प्रेस गर्नु होला आइफोन होइन। हामी पनि अब जस्तै हाम्रो एन्ड्रोइड फोनबाट एक्सचेन्ज गर्नु खोजेको, क्यामेरा क्वालिटी त राम्रै हुन्छ आइफोनको, तर त्यो मोबाइलको अब प्रोसेसरहरू ब्याट्रीहरू चाहिँ त्यति राम्रो रहेन रहेछ होइन, हामीलाई चाहिँ मन परेन। त्यही हो गाइज। अहिले चाहिँ हामी आकाशे पुलमा छौँ होइन। अहिले चाहिँ अब हामीले निकै यताउता धेरै डुलियो, धेरै घुमियो होइन। अहिले रेस्ट गरिरहेको छौँ। अब एकछिन पछि चाहिँ हामी खाजा खाइन्छ होला सायद, खाजा खाएको पनि हामी भिडियोमा आउँछौँ गाइजहरू। अहिले चाहिँ हामी एकछिन रेस्ट गरिरहेको छौँ। हामी चाहिँ अहिले ठ्याक्क आकाशे पुल अगाडि नै छौँ है गाइजहरू। गाइजहरू आकाशे पुल, अनि यो के लेखेको छ यहाँनिर, दमक गोल्ड कप 2078 गाइजहरू। दमक गोल्ड कपमा आउनु पऱ्यो, कहिलेदेखि हो मलाई थाहा छैन होइन। अहिले हामी ठ्याक्क यहाँनिर छौँ, सिटी यहाँ छ, हाम्रो कार यहाँ छ। डेभिड बडो। अब हामी चाहिँ यहाँनिर खाजाको लागि होटेलमा आइसकेको छौँ। हामीले चाहिँ अर्डर दिइहाल्यौँ होइन। के के अर्डर भयो हाम्रो?
समोसा।
एउटा दुईवटा समोसा, ए चारवटा समोसा अनि दुईवटा फेन्डा चाहिँ।
त्यो फेन्डा चाहिँ आज हाम्रो खाजा भयो। यस्तो गर्मी लागिरहेको छ, यसो चिसोहरू त खानु पऱ्यो नि त नि। हामीलाई दुईवटा फेन्डा चाहिँ अहिले दिइहाल्नु ल, अलिक गर्मी पनि भयो कि। दुईवटा फेन्डा चाहिँ खाइहाल्नु पर्यो। यहाँ छ फेन्डाहरू।
देखाउँ है।
यो समोसा भयो हाम्रो, तिनवटा पो लिएको हो। यता तिनवटा समोसा, यता तिनवटा समोसा, अनि हामीले एउटा फेन्डा खाइयो होइन। खाजा भनेको आजको यही हो क्या हाम्रो।
बचाउँ बचाउँ।
मलाई त त्यति साह्रो भोक पनि लागेको छैन, अलि हल्का हल्का लागिरहेको छ, त्यही पनि खानु त पऱ्यो नि त होइन। सो गाइस हामीले खाजा साजा खाइयो, खाजा साजा खाएर अब फेरि हामी माथितिर घुम्नु गइँदैछ गाइजहरू सिटीमा है। अहिले मजा आइरहेको छ। अब दमक चाहिँ पुरै आज डुल्यो होइन। First of all first time होला म यति साह्रो डुलेको दमक होइन। डुल्दा डुल्दा आजहरू दमकको कुना कोप्चा गल्ली सबै डुल्यो आज होइन। मजा आइरहेको छ, तर अलिक घाम लागिरहेछ, पसिनाहरू अलिअलि आइरहेको छ, त्यस्तै छ। अब उयो बाटोबाट यता जाँदा हुन्छ होला हौ, उयो छैन। अब गाइस हामी यता घुम्न जाने हो। यता कति जानु हो, यो बाटो कति जानु यार। म बाइकमा पनि धेरैचोटि गएँ क्या यो ठाउँ चाहिँ, बाइकमा धेरै नै चोटि गएँ म। चपेटी लगभग म 12 चोटि गएँ होला, चपेटी 12 मात्रै होइन, 24-25 चोटि नै गइसकेँ होला म। अब धेरैजनासँग गएँ क्या चपेटी चाहिँ। अब कति डुल्नु एउटै ठाउँमा मात्रै होइन, अब एउटै ठाउँमा मात्रै जाँदा पनि रमाइलो हुँदैन। त्यो भएको कारणले गाइस हामी चाहिँ विभिन्न ठाउँतिर डुल्नु पऱ्यो क्या हामीले। आज चाहिँ अलिक टेम्परेचर चाहिँ अलिक धेरै बढी नै रहेको छ होइन, त्यही पनि हामीले म्यानेज गरिरहेको छौँ गाइजहरू। मलाई चाहिँ निकै गर्मी नै लागिरहेछ गाइजहरू अहिले, त्यस्तै छ। हामी भरे एकैचोटि कहाँ भेट्छौँ थाहा छैन है।
So guys, welcome to my next day. मैले हिजो भर्खर चाहिँ आफ्नो भ्लग एडिट गर्न सकिनँ, इन्ड गर्न सकिनँ होइन, आज इन्ड गर्दैछु। हिजो चाहिँ म अलिकति धेरै थकान भएको थियो। हिजो हामीले लगभग 8 घन्टा जति काम गऱ्यो होला। काम गरेर डाइरेक्ट म चाहिँ घरमा आएँ अनि खानासाना खाएँ होइन। हिजो चाहिँ सबैभन्दा बढी म सिटीमा घुमेको, 8 घन्टा जति म घुमेको होइन। मेरो फर्स्ट एक्सपिरियन्स होइन, लाइफमा सबै कुरा एक्सपिरियन्स लिने हो, तर हिजोको एक्सपिरियन्स चाहिँ एकदम बबाले भयो होइन। मेरो अब सिटीमा म त्यति साह्रो त कुद्दिनँ होइन, तर हिजो चाहिँ 8 घन्टा भनेको यहाँ हो। अनि पुरै दमक, पुरै गल्ली कोचा, अब दमकको सबै नै डुल्यो जस्तो लाग्यो कि मलाई हिजो चाहिँ होइन। तर रमाइलो चाहिँ रमाइलो भयो, हल्का अलिअलि घाम लागेको थियो, त्यही समस्या भयो होइन, तर मजा आयो। गाइस, मेरो यो ऱ्यान्डमली भ्लगहरू कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। हामी अर्को भ्लगमा भेट्नेछौँ। Bye guys.